हेलो, आज हामी चाहिँ सुर्खेतबाट जुम्ला जाने क्रममा खिचेको यो भिडियो हो र हामी चाहिँ बहिनीहरू म अनि जुम्लाबाट जस हामी दसैँ तिहारमा घर जाने टाइममा खिचेको। मलाई त यादै नै थिएन, बहिनीको मोबाइलमा रहेछ मैले हालेको त्यही भिडियो मैले अब आज हाल्नुपर्छ भन्ने लागेर हालेको। र हामी चाहिँ जुम्लाबाट जाने बाटो यो चाहिँ बड्डीचौरतिर खिचिएको रोडको दृश्य हो। र हरियो जङ्गलहरू हाम्रोतिर त त्यतिखेर खरहरू काटेर अलिकता सुक्खा भइसकेको हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो जुम्ला जाने रोड हो, किनभने यो बड्डीचौरभन्दा माथि जङ्गलमा हरियो टहराहरू जङ्गलहरू धेरै नै हरू थिए। धेरै राम्रो दृश्यहरू देखिरहेको छ। र हामी त्यतिखेर गएका थियौँ अनि बुवा पनि हुनुहुन्थ्यो, हामी थियौँ अनि म, विनिता, सङ्गीता बहिनी अनि अर्का साथी पनि थिए, दुई चारजना, हामी धेरै नै थियौँ त्यतिखेर। र त्यतिखेर चाहिँ मैले यो गाडीभित्रैबाट खिचेको हो र बाटो एकदम राम्रो छ। जुम्ला जाने यहाँ तल तलतिर बड्डीचौरभन्दा माथि नै जब कि के भन्छ डुङ्गेश्वर, महकुलो डुङ्गेश्वरभन्दा पनि राम्रै छ। जुन कालीकोटतिर को बाटो खराब छ हाम्रोतिर कालीकोट तिर अनि माथि जब कि माथमादेखि उता पहिरो आउने हैन। हामी त तादिनै एक दुई दिनसम्म जाम परेर साउन भदौको महिना त्यतिखेरको भिडियो पनि मैले युट्युब च्यानलमा हालिसकेको छु। जाम परेर यस्तो हैरान भयो, दुई दिनसम्म लगाएर आइयो, पैसा पनि त्यति नै खर्च, त्यहाँ बस्नु खान र त्यो ठाउँमा एकैछिनमा कति भएको, एकैछिनमा कति महँगो होइदिने हैन, त्यस्तो भयो। धेरै नै गाह्रो भएको थियो त्यतिखेर। हामीहरू पनि दुई दिनसम्म बसेर पछि आइयो। अनि जुम्लामा जे होस् गाडीहरू एसएमएलहरू चल्छन्, राम्रै हुन्छ। अब अलि बाटो नराम्रो भएर मात्र हो, तर ठाउँहरू दृश्यहरू धेरै नै राम्रो छ। अझ हाम्रो गाउँघरतिरको भिडियोहरू म पछि जाँदैछु, पछि गयो भने देखाउँछु होला, म यही युट्युब च्यानलमा हाल्छु, सबैले हेर्नुहोला भन्न चाहेँ। र यो चाहिँ हरियाली छ, एकदम राम्रो छ तराईतिर पनि। हाम्रोतिर त त्यतिखेरको समय सुक्खा भइहाल्छ, किनभने खरहरू काटिसक्छन्। हाम्रोतिर घाँस भन्छन्, यहाँ खर भन्छन्। त्यसैको लागि एकदम राम्रो छ, हेर्नुहोला सबैजनाले। अनि के प्रतिक्रिया आउँछ त्यो पनि दिनुहोला भन्न चाहेको छु। सबैलाई धन्यवाद।